टङ्गाल चोक तपाईँ देख्न सक्छौँ, काठमाडौँको टङ्गाल चोक। अब हामी क्षेत्रपाटी प्रवेश गर्छौँ। क्षेत्रपाटी किन प्रसिद्ध छ, क्षेत्रपाटी के को लागि र क्षेत्रपाटीको नाम किन रहन गयो, हामी अवलोकन गर्दै भिजिट गर्दै अगाडि बढौँ, बुझ्ने प्रयास गरौँ के रहेछ कसो रहेछ यो क्षेत्रपाटीको कथा कहानी हामी बुझ्ने कोसिस गरौँ है। यो टङ्गाल चोक भएर हामी अगाडि बढ्छौँ। टङ्गाल चोक हुँदै हामी क्षेत्रपाटीको विषयमा बुझ्ने कोसिस गर्छौँ, भ्रमण भिजिट गर्दैछौँ क्षेत्रपाटी। टङ्गाल चोक हुँदै क्षेत्रपाटी सुरु भयो। अब हामी क्षेत्रपाटी प्रवेश गरिसकेको अवस्था छ। ल, यो क्षेत्रपाटीको नाम कसरी रहन गयो, के के कुरा प्रसिद्ध छ, क्षेत्रपाटीमा रहेको महत्त्वपूर्ण बजार कस्तो छ, के छ, किन क्षेत्रपाटी प्रसिद्ध छ, हामी अवलोकन गरौँ, भिजिट गरौँ है त। यस्तो छ क्षेत्रपाटी। क्षेत्रपाटी विशेष व्यवसाय र सोपिङको लागि प्रसिद्ध स्थान भन्ने बुझिन्छ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो व्यस्त सडक, व्यस्त बजार हो। र तपाईँ हामी देख्न सक्छौँ यो काठमाडौँ उपत्यकाको सबैभन्दा महत्त्वपूर्ण र यो निकै चल्तीमा रहेको बजार हो क्षेत्रपाटी। र क्षेत्रपाटी यस्तो रहेछ। ल, हामी अगाडि बढौँ। क्षेत्रपाटी बजारको अवलोकन भिजिट गर्दै हामी अगाडि बढिरहेछौँ। हामी फटाफट अगाडि बढौँ है त। यस्तो छ क्षेत्रपाटी, क्षेत्रपाटी बजार। अब यो क्षेत्रपाटीको नाम किन रहन गयो भन्ने एउटा अचम्मको कुरा रहेछ। यो छत्रपाल मन्दिर छ भन्ने सुनियो र छाता जस्तो आकारको पाटी रहेको छ भन्ने सुनिएको छ। छत्रपाल भवानी मन्दिर र छाता जस्तो आकारको पाटी भएको हुनाले छत्रपाटी भनिएको भन्ने उखान छ। ल, तपाईँ हामी देख्न सक्छौँ इखा पोखरी पनि नजिकै छ। नेपालको पहिलो गर्ल्स स्कुल पनि इखा पोखरी क्षेत्रपाटीमा रहेको छ। ल, हामी अगाडि बढ्छौँ। यहाँको सुन्दर बजारहरूको अवलोकन गर्दै हामी अगाडि बढिरहेको छौँ। ल, तपाईँ हामी देख्न सक्छौँ यसरी म अगाडि बढिरहेको छु, फटाफट अगाडि बढिरहेको छु। क्षेत्रपाटी बजारको परिक्रमा भ्रमण गरिरहेको छु, भिजिट गरिरहेको छु साथीहरू। ल, यस्तो छ, सुन्दर सुन्दर बिल्डिङहरू रहेको छ। यो क्षेत्रपाटीमा रहेको छत्रपाल भवानी मन्दिर र छाता जस्तो आकारको पाटी कहाँ रहेछ त? हामी सोध्दै खोज्दै जाउँ है अगाडि। ल, तपाईँ हामी देख्न सक्छौँ क्षेत्रपाटी यस्तो छ। क्षेत्रपाटी बजार ऐतिहासिक पौराणिक बजार, प्राचीन बजार हो। ल, एउटा कुरो यहाँ के छ भने यहाँ संस्था छ एउटा चिकित्सालय, यो निःशुल्क चिकित्सालय हो। क्षेत्रपाटी निःशुल्क चिकित्सालय रहेको छ। फ्री क्लिनिक अगाडि रहेको छ, तपाईँ पनि देख्न सक्छौँ। एउटा प्रमुख विशेषता भनेको यो हो, निःशुल्क उपचार गर्न पाइन्छ। अब पार्टी कता रहेछ हामी अवलोकन गर्दै जाउँ, सोध्दै खोज्दै जान सकिन्छ। यो क्षेत्रपाटीमा रिक्सा हुब पनि हो, सवारी साधन रिक्सा चढ्न पाइन्छ, देख्न पाइन्छ। यो ट्रेडिसनल कल्चर परम्परागत यो वाहन हो। तपाईँ हामी देख्न सक्छौँ यसरी यो रिक्सा हब पनि हो। रिक्सा जताततै देख्न सकिन्छ, चढ्न सकिन्छ, भिजिट गर्न सकिन्छ। रिक्साबाट चाहिँ हामी भ्रमण अवलोकन गर्न सक्छौँ। यो ऐतिहासिक वाहन, पर्यटकीय वाहन पनि भनिन्छ रिक्सालाई। र तपाईँ हामी क्षेत्रपाटीतर्फ अगाडि बढ्दैछौँ। छाता जस्तो आकारको पाटी भनिएको छ। अगाडिको एउटा यहाँ पाटी छ, यो कुरा हेरौँ बुझौँ के रहेछ। यसैलाई भनिएको हो कि एउटा मन्दिर पनि यहाँ रहेको छ।
जानकार व्यक्तिहरू कोही भेटियो भने सोधौँला खोजौँला, यो छत्रपाल मन्दिर हो कि होइन। पिउने पानी पनि राखिएको रहेछ। ल यहाँ एउटा पाटी चाहिँ रहेको छ। यो छत्रपाल पाटी हजुर, छाता जस्तो पाटी भनेकै हो। अनि छत्रपाल भवानी मन्दिर चाहिँ कुन हो?
भवानी मन्दिर होइन,
छत्रपाल मन्दिर भनिएको छ नि, कहाँ पर्यो हजुर?
क्षेत्रपाटी भनेको चाहिँ यो
पाटी भनेकै हो, छाता जस्तो भनेको छ नि, यही हो।
यही हो।
अनि छत्रपाल मन्दिर छ अरे नि त यहाँ, कहाँ हो?
क्षेत्रपाल मन्दिर भन्ने यो भैरवी मन्दिर भयो।
छत्रपाल भैरवी मन्दिर होला। ए यो छत्रपाल पाटी अनि छत्रपाल भैरव मन्दिरको नामबाट चाहिँ क्षेत्रपाटी रहेको अरे नाम हो हजुर?
होक्ला।
हजुर घर यतै हो हजुर?
मेरो घर यता होइन।
ए ल, यहाँ यो छाता जस्तो पाटी भएर अनि यो छत्रपाल भवानी मन्दिर भनिएको छ, त्यसको नामबाट क्षेत्रपाटी नाम रहन गयो भन्ने कुरा सुनेको हो। ल रे उहाँलाई सोधेको मैले, उहाँले हो भन्नुभयो। हो हजुर? ल ए हजुर। ल यो छाता जस्तो पाटी चाहिँ तपाईँ देख्न सक्छौँ, ठ्याक्कै छाता जस्तो रहेछ यो पाटी। यो छत्रपाल पाटी भनिन्छ, ऐतिहासिक पाटी। र यो छत्रपाल भैरव मन्दिर भनियो। ल तपाईँ देख्न सक्छौँ छत्रपाल भैरव मन्दिर। यो छत्रपाल भैरव मन्दिर र यो छत्रपाटी जस्तो छाता जस्तो पाटी ठ्याक्कै छ, हेर्नुहोस् त, छाता पाटी जस्तो, छाता जस्तो आकारको यो ऐतिहासिक पाटी तपाईँ देख्न सक्छौँ। यो छत्रपाल भैरव मन्दिर भनियो। ल तपाईँ देख्न सक्छौँ यस्तो किसिमको ऐतिहासिक पौराणिक कथासँग आधारित यो यथार्थ कुरा यस्तो किसिमको देख्न सकिन्छ। त्यसैले यो छत्रपाल भैरव मन्दिर र छत्र छाता जस्तो पार्टी भएको हुनाले क्षेत्रपाटी भनिएको हो भनिएको छ है। क्षेत्रपाटीको नाम त्यसरी रहन गयो भनिएको छ। न्यु रोड, इन्द्रचोक, भेडासिंह हुँदै किलागल भएर यो स्थानमा हामी आइपुग्छौँ। तपाईँ देख्न सक्छौँ यो क्षेत्रपाटी हो, क्षेत्रपाटीको मुख्य चोक। यहाँ क्षेत्रपाल भैरव मन्दिर रहेको छ, तपाईँ देख्न सक्छौँ क्षेत्रपाल भैरव मन्दिर। र यता रहेको छ क्षेत्रपाटी। यो पाटी तपाईँ देख्न सक्छौँ छत्रपाल पाटी भनिन्छ, पुरानो नाम छत्रपाल पाटी हो। र छत्रपाल भैरव मन्दिर र छत्रपाल पाटीको नामबाट चाहिँ क्षेत्रपाटी रहन गएको तपाईँ देख्न सक्छौँ। छत्रपाटीको नाम कसरी रहन गयो भन्ने कुरो चाहिँ हेर्नुहोस् त, यहाँ छाता जस्तो, ठ्याक्क छाता जस्तो हामीले देखिसक्यौँ। यहाँ साथीभाइहरूले पनि भनिसक्नुभयो, यहाँ आइराख्नुहुने स्थानीय दाजुभाइहरूको भनाइअनुसार पनि यो छाता जस्तो आकारको छत्रपाल भनियो। छाता जस्तो भएको हुनाले छाताको आकार भन्दा छत्रपाल हुन गयो, छत्रपाल हुँदै क्षेत्रपाटी हुन गयो भनिएको छ। ल तपाईँ देख्न सक्छौँ क्षेत्रपाटीको नाम कसरी रहन गयो भन्ने कुरो चाहिँ हामी यसरी बुझ्छौँ। र यहाँ स्थानीय दाजुभाइहरू भुक्तभोगीहरूको भनाइ छ। ल म यसरी अगाडि बढेँ है। ल यता क्षेत्रपाटी कहाँसम्म भनिन्छ, हामी अगाडि बढौँ। ल यो क्षेत्रपाटी चोक तपाईँ देख्न सक्छौँ, सुन्दर बजार बस्ती रहेको छ। यो व्यस्त बजार हो, तपाईँ देख्न सक्छौँ। क्षेत्रपाटी चोक, छाता जस्तो पाटी र छत्रपाल भैरव मन्दिर अगाडि रहेको छ र यसैको नामबाट चाहिँ क्षेत्रपाटी नाम रहन गयो भनिएको छ। र यता ठमेल अगाडि देख्न सकिन्छ, ठमेल पुग्न सकिन्छ र ठमेल क्षेत्रपाटी पकनाजोल एरिया पर्दछ। यो स्थान चाहिँ महत्त्वपूर्ण किनभने असन, न्यु रोड, इन्द्रचोक, त्यस्तै गरेर भेडासिंह, बाङ्गेमुडा, ठमेल, पकनाजोल आदि स्थानबाट यो सेन्टर परेको हुनाले, केन्द्र भएको हुनाले यो बजारको महत्त्व छ। र यो पर्यटकीय स्थल ऐतिहासिक पौराणिक प्राचीन बजार पनि हो। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला।
यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। फेरि अर्को भिडियोमा भोलि भेट्ने बाचा राख्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त बाई बाई, नमस्कार।